हामीले हिजो तपाईहरुसँग भनेकै हौँ, बाचा गरेकै हौँ। निर्वाचनहरू पूर्व हामीले के भनेका थियौँ भने हामी निर्वाचित भयौँ भने सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएर आउँछौँ। हामीलाई पार्टीले त्यही भनेको थियो, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म आउँछ, लौ चुनाव उठ जस्ता तस्तै लैजाऊ भनेपछि हामीले त्यही होला भन्यौँ, त्यही भन्यौँ। माथिबाट खास गरिदिएको के रहेछ भने सिंहदरबारको अधिकार भनेको सिंह यहाँ पठाइदिने, दरबार उहाँ राखेर घाँटी मुछ्ने काम रहेछ। त्यतिका थाहा पायो त हामीले त्यतिका पहिला भन्ने थिएनौँ।
यस प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई सम्पूर्णलाई राम्रो र प्रभावकारी तरिकाले आफ्नो क्षमता, आफ्नो कला देखाउनुहुनेछ भन्ने पूर्ण आशाका साथ हामी आफ्नो जिम्मेवारीलाई वहन गर्दछौँ। धन्यवाद।
एकदमै सपोर्टरहरूको एकदम सपोर्ट धेरै थियो, एकदम हुटिङ गरेर एकदम सपोर्ट गरिराख्नु भएको थियो। हजुरमायालाई एकदम फेरि पनि जोरदार ताली। खै हुटिङ छ अब अहिले। धेरै धेरै धन्यवाद। अडियन्सहरूको एकदम साथ सहयोग रहेको छ। अब हाम्रो लास्ट गएका अन्तिम प्रतियोगी हुनुहुन्छ अनुराधा ओली। अनुराधा ओलीलाई मनपर्ने गीत ल्याएर यहाँ मञ्चमा आइदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। अनुराधा ओलीको लागि एकचोटि अडियन्सहरूको जोरदार ताली खै त। Thank you.
नेपालमा पहिलो शहीदका रूपमा दिलबहादुर रम्तेलले आफ्नो बलिदानीको आहुति दिनुभएको थियो। त्यसै क्रममा सल्यान जिल्लामा प्रथम शहीदका रूपमा खिमबहादुर डिसी, हिमराज केसी, धनबहादुर थापा लगायतले बलिदानी दिनुभएको थियो। यसै क्रममा जहाँ हामीले यस कार्यक्रममा शुभकामना मन्तव्य दिइरहेका छौँ।
विगतका वर्षभन्दा यो वर्ष अलिकति यो कोभिड-19 अथवा यो कोभिड रोगको कारणले अहिले यो देश नै यो महामारीको कारणले गर्दाखेरि यस्ता मेलापात भेटघाट हामी कमै भएका थिए। तर पनि अस्ति हामी नगर कमिटीको एउटा बैठक बस्यौँ। यो नगरपालिकाको यो पहिलो मेला पनि यही हो, सायद अन्तिम मेला पनि यही हो यो वर्षको।
नेपाली जनताले आजको दिनमा बम बारुदको धमाकाले भनौँ शासकलाई एउटा मुटु काप्ने गरी हल्लाएको दिन हो। शासकलाई बमका धमाकाले सन्देश दिएको दिन हो कि अब तिम्रो राज अब यो स्वर्गमा हुँदैन, अब तिम्रो राज यी बस्तीमा हुँदैन र अब तिम्रो दिनको भनौँ तिमीहरूको आयु घट्दैछ भनेर नेपाली जनताले आजको दिनमा एउटा सन्देश दिएको थियो। त्यो सन्देश दिएको दिनलाई हामीले 2052 साल फागुन 1 गतेलाई आज निरन्तरताको रूपमा मनाउँदै आइरहेका छौँ।
त्यही संविधानद्वारा सिर्जित व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कारणले अहिले हामी यहाँ बिजुली बाल्ने भएका छौँ, मोटर चढ्ने भएका छौँ, थुप्रै खालका हाम्रा यहाँ जे जति सुविधा हाम्रा प्राप्त भएका छन् त्यस कारणले प्राप्त भएका छन्। त्यसकारण यो व्यवस्था प्राप्त गर्नका लागि, यो व्यवस्था प्राप्त गर्नका निम्ति बलिदान गर्नुहुने आदरणीय शहीद आदरणीय कमरेड सन्देश गणेश शर्मा, आदरणीय कमरेड प्रेम ओली, दुर्गा ओली, सुरेन्द्र ओली लगायतका आदरणीय शहीदहरू खिमबहादुर डिसी, धनबहादुर थापा, हेमराज केसी, झलकमान पुन लगायतका देशैभरिका आदरणीय महान शहीदहरूलाई म यो अवसरमा विशेष विशेष ढङ्गले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
कर्णाली प्रदेश तथा बागचौर नगर कमिटीका नेपाल कम्युनिस्ट पार्टीका हाम्रो इन्चार्ज कामरेड, त्यसै गरी ड्यासमा आसीन कर्णाली प्रदेशका सदस्य कामरेड र ड्यासमा आसीन हाम्रो जिल्ला कमिटीका कामरेडहरू र ड्यासमा आसीन हाम्रा नगर कमिटीका कामरेडहरू र हाम्रा आदरणीय महान शहीद परिवारहरू र यो कार्यक्रममा उपस्थित विशेष गरेर हामीले आफ्नो जिल्लामा पत्रकारहरू बनाएर पनि आज भन्नुपर्छ, शरम मान्नुपर्छ, लाज मान्नुपर्छ, रोल्पाबाट आएर पनि यो हाम्रो कार्यक्रमको इज्जत र प्रतिष्ठा राखिदिनु भएको छ। त्यसकारण म पत्रकार मित्रलाई धन्यवाद दिन चाहन्छु र तपाईहरू सबै यो कार्यक्रमलाई जुन प्रकारले शानदार रूपमा सुसम्पन्न गराउन यहाँ उपस्थित हुनुभएको छ, यो कार्यक्रममा उपस्थित तपाईहरू सबैलाई सर्वप्रथम तपाईहरूप्रति न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। र यो कार्यक्रम, यो पार्टी अहिले भन्यौँ हामीले, योभन्दा 26 वर्ष पहिले हामी कस्तो अवस्थामा थियौँ, यो जनआन्दोलन हामीले सधैँ जनयुद्ध दिवसको महत्त्व, हाम्रो जनयुद्ध सुरु गर्दैको अवस्था, यो बारे हाम्रो बागचौर नगर कमिटीका इन्चार्ज तथा कर्णाली प्रदेशका सदस्य कामरेडले सबै कुरा बेली विस्तार गरिसक्नु भएको छ। मात्रै तपाईहरूका सामुन्नेमा कुरा राख्दै गर्दा सर्वप्रथम म यो महान जनयुद्धका क्रममा ज्यानको आहुति दिनुहुने हाम्रा महान शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्दै हाम्रा घाइते जनहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। शहीद परिवार, घाइते परिवार, तपाईहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मान्छेहरू समाजमा दुई प्रकारका हुन्छन्, तैपनि यो कार्यक्रममा मैले हेर्ने गरेको छु र थोरै मान्छे भए पनि केही मान्छेको ध्यान खेलतिर गए पनि केही मान्छेको ध्यान यो कार्यक्रमतिर गएको छ र यो कार्यक्रमतिर ध्यान दिनुहुने म तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हेर्दै गर्दा यो कम महत्त्वको देखिन्छ, तपाईहरूले बुझ्दै गर्दा कम महत्त्वको देखिन्छ, तर मलाई लाग्छ यो कार्यक्रम भारी महत्त्वको छ। यो बारे सबै कुरा हाम्रो कामरेडले राखिसक्नुभयो। मात्रै मलाई यो ठाउँमा उपस्थित हुँदै गर्दा, कार्यक्रम राख्दै गर्दा म अलिकति मञ्चकै वरिपरि घुम्ने पनि गरेको छु, हेर्ने पनि गरेको छु। मैले आफ्नो कार्यकालमा यो नगरमा निर्वाचित भएर आउँदै यता काम केही गर्न नसकेको जस्तो हुन्छ। म पारीतिर हेर्छु, डाँडातिर हेर्छु, बाटोले पूर्णता पाएको छैन, गाउँतिर हेर्छु बिजुलीको पोल गारिएको छैन, केही ठाउँमा हेर्छु खानेपानीका धारा छैनन्। त्यसले गर्दाखेरि दमका साथ तपाईँहरूसँग भाषण गर्ने दम मसँग छैन, मन्तव्य राख्ने दम मसँग छैन। तर त्यो मेरो कारण मात्रै होइन। हामी भन्छौँ स्थानीय तहमा आउने यो वित्तीय समानीकरणबाट आउने हाम्रो बजेट कति आउँछ अथवा नगरपालिकामा आउने बजेट कति आउँछ र विकास निर्माणका काम किन हुन सकेन। मैले गत वर्ष आएको बजेटको मात्रै म तपाईँहरूलाई उदाहरण सुनाउन चाहन्छु। हाम्रो बागचौर नगरपालिकामा वित्तीय समानीकरणको बजेट या हामीले सडक, खानेपानी, विद्युत, भवन जे बनाउने हो त्यसका निमित्त आएको बजेट भनेको 11 करोड 81 लाख हो। 11 करोड 81 लाखबाट हामीले सडक पनि खन्न पर्छ, बत्ती पनि बाल्न पर्छ, त्यसपछि गएर खानेपानी बनाउन पर्यो, तमाम प्रकारका विकास निर्माणका जति काम गर्ने हो हामीले सबै 11 करोड 81 लाखबाट गर्ने हो। म अस्ति अलिक तराईतिर झरेँ, एउटा ठाउँमा आधुनिक काठको शौचालय बनेको सुने, कति पर्यो, कतिको टेन्डर हो यो? 15 करोडको टेन्डर। एउटा आधुनिक प्रकारको शौचालय निर्माणको निमित्त 15 करोडको टेन्डर पर्दा जहाँ 6वटा गाविस छन्, साबिकका 6वटा गाविस अहिलेका 12वटा वडाबाट बनेको यो नगरपालिका छ। यो नगरपालिकाको 11 करोड 81 लाख बजेट आउँछ। त्यो 11 करोड 81 लाख बजेटबाट हामीले गर्न के सक्छौँ? हामीले गर्न सकेका छैनौँ। हामीले हिजो तपाईँहरूसँग भनेकै हौँ, बाचा गरेकै हौँ। निर्वाचनहरू पूर्व हामीले के भनेका थियौँ भने हामी निर्वाचित भयौँ भने सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएर आउँछौँ। हामीलाई पार्टीले त्यही भनेको थियो, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म आउँछ, लौ चुनाव उठ जस्ता तस्तै लैजाऊ भनेपछि हामीले त्यही होला भन्यौँ, त्यही भन्यौँ। माथिबाट खास गरिदिएको के रहेछ भने सिंहदरबारको अधिकार भनेको सिंह यहाँ पठाइदिने, दरबार वहाँ राखेर घाँटी मुछ्ने काम रहेछ। त्यतिका थाहा पायो त हामीले त्यतिका पहिला भन्ने थिएनौँ। अधिकारका दृष्टिकोणले साँच्चीकै मलाई अहिले के लाग्छ भने माथिबाट सिंह पठाइदिएको र दरबार माथि राखिएको जस्तो लाग्छ। सङ्घीय सरकारले दरबार माथि राखेर सिंह मात्रै यहाँ पठाइदिँदाखेरि शिक्षा क्षेत्रमा हुनुहुन्छ भने एउटा शिक्षकलाई सरुवा गर्ने हो भने 10 हात उठेर मान्छेले गाली गर्छ, त्यो अधिकार छ भन्ने छ। यस्ता स्वास्थ्यमा भन्नुहुन्छ एउटा स्वास्थ्यको कर्मचारीलाई त्यहाँ राख्ने हो भने मान्छेले यहाँ त आफ्नो मान्छे राखियो भनेर हैरान गरिन्छ। कृषिमा एउटा कर्मचारी भर्ना गरियो भने त्यसरी हुन्छ। बजेट निर्माण गर्दै गर्दा यस्ता गलत अफवाह र आरोप लगाइने गर्छ। त्यसले गर्दाखेरि हामीले यहाँ केही काम गर्न सकेका छैनौँ। यी कामहरू पूर्ण रूपले गर्न नसक्दा अलि दिल चित्त दुख्ने गर्छ। त्यसकारण म आदरणीय हाम्रो यो 9 नम्बर वडाका वडावासीहरू र सम्भवतः यो महान कार्यक्रममा, यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो रोल्पावासी चाहे बागचौर नगरपालिकाका अन्य नगरवासीहरूमा म विनम्र अनुरोध के गरौँ भने आज हामीले यो कार्यक्रम गर्दै गर्दा मलाई यो कार्यक्रमको पुरानो याद आयो। आज हामी 26औं जनयुद्ध वार्षिक उत्सव मनाउँदैछौँ। जनयुद्ध वार्षिक उत्सव 26औं मनाउँदै गर्दा यो हाम्रो शहीद स्मृति समाजले मनाउन थालेको 18 वर्ष भएछ। म आज बिहान यसो चाहिँ फाइल चेक गर्दै गर्दा एउटा फाइलमा एउटा चाहिँ सम्मान पत्र पाएँ। त्यो सम्मान पत्रमा लेखेको रहेछ, त्यो यहाँको यो प्लाटुन चौरमा लागेको मेलाबाट सुशीला बुढाथोकी भनेर सम्मान गरेको एउटा चाहिँ उद्योग वाणिज्य सङ्घको मेला, उद्योग वाणिज्य सङ्घबाट प्रतिनिधि भएर मेरो परिवार यहाँ आएर यो कार्यक्रममा सम्मान गरेको देख्दा यसले एउटा ऐतिहासिकता कायम गरेको, यसले लामो निरन्तरसम्म आफ्नो निरन्तरता कायम गरिरहेको, हाम्रा पार्टीभित्रका अन्तरकुन्तर तन्तर पन्तर के के हुन्थ्यो यसले गर्दाखेरि यसले अलिकति आफ्नो ठाउँमा अलि जे सोचेको थियो, जे चाहेको थियो त्यो यसले पूर्णता नपाएको जस्तो महसुस भएको छ। सायद हामी अहिले पार्टी एक ठाउँमा पुग्दाखेरि हामी यो शहीद स्मृति समाजले जुन प्रकारको लक्ष्य उद्देश्य लिएको छ त्यो लक्ष्य उद्देश्य चुम्नको निमित्त अब यो समाजले आफूले सक्दैन, यसले आफ्नो संस्थागत या आफ्नो भूमिका पुरा गरोस्। यहाँका भौतिक पूर्वाधारका दृष्टिकोणले, विकास निर्माणका दृष्टिकोणले हामीले जे गर्नुपर्छ त्यो माथिल्लो अघि हाम्रो बोल्ने वक्ता हाम्रो आदरणीय ज्ञानेश्वर केसीले पनि भन्नुभएको छ, चाहे स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस्, सङ्घीय सरकारले होस्, यसको भौतिक संरचना भने जस्तो बनाउन पर्छ र हाम्रो दायित्व पुरा गर्न पर्छ भन्नुभएको छ। मेरो ठाउँबाट म स्थानीय सरकारको सरकार प्रमुख हुनुको नाताले मैले थोरै अघि शहीद स्मृति समाजको अध्यक्षलाई पनि भनेको छु, मेरो कार्यकाल अब 1 वर्ष छ, हामीले ल्याउने बजेट 1 वर्ष मात्रै छ। आउँदो 78 असार 10 गते ल्याउने बजेट भनेको हाम्रो लास्ट बजेट हो। त्यो बजेटको बेला भाइ कम्तीमा पनि एउटा काम यहाँ गरेर देखाउनु पर्यो। हाम्रो अलिकति तारबार त गरियो, यति तारबार मात्रै होइन, एउटा काम केही गर्ने गरी एउटा सल्लाह गर्नुहोस्, यो एउटा तपाईँहरूको समितिको बैठक बस्नुहोस् भनेको छु। म त्यसरी पुरा गर्नेछु। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, कार्यक्रम अलि अन्तर कुन्तरमा परेको, ओझेल परेको जस्तो जो हुन्छ, हामी कार्यक्रम साँच्चीकै भन्नुहुन्छ भने यी पार्टीका कार्यक्रमहरू गर्दै गर्दा संस्थागत रूपमा संस्थाले गर्ने होइन। आज मेरा सामान्यमा आदरणीय नेताहरू हुनुहुन्छ, माभन्दा माथिका नेताहरू हुनुहुन्छ। हामीले सबै ठाउँमा आज गरिने कार्यक्रम भने पार्टीको आयोजनामा हुनपर्छ। हामीले बागचौरको नगर कमिटीले हामीले बिहान चियापान कार्यक्रम राख्यौँ, त्यहाँ नगरपालिका नगरको पार्टी कार्यालय उद्घाटन गऱ्यौँ, हामीले त्यहाँको हाम्रो अग्रज कामरेडबाट उद्घाटन गऱ्यौँ र चियापान पनि त्यही प्रकारले गऱ्यौँ। आज यहाँ गरिने कार्यक्रम पनि खास पार्टीको आयोजनामा हुने हो, यहाँ प्रमुख अतिथिमा होइन। आज म नगर प्रमुख हुँदै गर्दाखेरि ठुलो मान्छे हुने, म भए बेला ठुलो नेता हुने होइन, खास यो पार्टीको आयोजनामा हुने कार्यक्रम हो। त्यसकारण म अब यहाँ के अनुरोध गर्न चाहन्छु भने 9 नम्बर वडाको पार्टी कमिटीलाई विशेष गरेर आगामी दिनमा अबको कार्यक्रम भनेको, अबको वार्षिक उत्सव भनेको, हाम्रो यो जनयुद्ध दिवस भनेको पार्टीको आयोजनामा हुनपर्छ र यहाँ गरिने विकास निर्माणका काम यहाँको संस्थाले अथवा यो समितिले पहल लिनपर्छ, जसका निमित्त बजेटको व्यवस्थापन हाम्रो स्थानीय सरकारले हुँदै प्रदेश हुँदै सङ्घ सरकारसम्म यसको चाहिँ माग पुर्याउन पर्छ र हामी त्यो पुरा गर्ने पनि म यहाँलाई प्रतिबद्धता गर्न चाहन्छु यहाँ समक्ष। त्यसकारण मैले धेरै कुरा नराखिकन मैले फेरि पनि भने, मैले भने यहाँबाट हेर्दै गर्दा यसो चुनाव उठ्नुभन्दा पहिला चार अलि माथि ट्र्याक्टर गाडी राखेर गएको थियौँ, चारसम्म गाडी पुग्यो भने अलिकति मौरी घारेको वल्लोपट्टि पुगेको रहेछ, यसो बाटो यहीँबाटै हेरेँ। अब त्यो मौरी घारेमा 7-7 दिन बैठक बसेको ठाउँमा बाटो पुगेको छैन, ठुलो चिन्ता छ त्यहाँ, किनभने मकैका रोटी अब खान दिनेवाला छैनन्, त्यहाँ बास बस्न दिनेवाला छैनन्, त्यसकारण त्यहाँ बास बस्ने गरी मौरी घारे बाटो नपुर्याएर त्यहाँ जावै छैन। म त्यहाँ चाहिँ चारमा पनि एउटा प्रतिबद्धता गरिया हो। त्यहाँ यहीँ हुनुहुन्छ गौरीलाल दाई, मैले भनेको थिएँ दाई तपाईँको एक दुईवटा काम गरिन्छ भनेको थिएँ, गरिन्छ दाई, बाटो पुर्याइयो, मैले यही भने बाटो पुग्यो। अब त्यहाँ मैले भनेको छु कम्तीमा आफ्ना हातले दाईका घरतिर ट्याक्क बन्न ट्याक्क बत्ती बल्ने बेला दाईले ट्याक्क बनाएको मकैको रोटी खाने गरी त्यहाँ आइएला। यही प्रकारले हाम्रा तमाम प्रकारले यो 9 नम्बर वडाका विकास निर्माण, किनकि त्यो भूगोल भनेको चाहे चार होस्, चाहे मौरी घारे होस्, चाहे पर्लेख, तिनी भनेका अलिक कर्णाली, हाम्रो बागचौर नगरपालिकाकै यो कर्णाली प्रदेश भनेर चिनिन्छन्। कर्णाली प्रदेशै तपाईँहरूलाई हुन दिइने छैन, जसका लागि हजुरहरूले पनि बेलैमा अलि हामी नेताहरूलाई सजग र ऊ बनाउन पर्छ।
र मैले तपाईँहरूसँग एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने हामी नेता हुनुको नाताले निर्वाचित भएर यहाँ आउँदै गर्दा हामीले छुट्याएको बजेट कार्यान्वयन हुँदै गर्दा तल उपभोक्ता समितिहरूले कसरी कार्यान्वयन गरेको छ र त्यसपछि ठेकेदारहरूले कसरी कार्यान्वयन गरेका छन् र कार्यान्वयन गराउनेवाला हामीले पनि कतै गरेका छौँ कि अलि गर्दै गर्दा चियापान कतै हामीलाई व्यवस्था भएको छ कि त्यो बेला खबरदारी गर्नुहोला। चाहे त्यो नगर प्रमुखको सन्दर्भमा होस्, चाहे त्यो उपप्रमुखको सन्दर्भमा होस्, चाहे वडा अध्यक्षको सन्दर्भमा होस्, चाहे वडा सदस्यको सन्दर्भमा होस्, खबरदारी गर्ने अधिकार तपाईँहरूलाई छ। किनकि हामीले तपाईँहरूसँग एउटा बाचा खाएर आएका हौँ। हिजो हामी जनताका सेवक भएर आउँछौँ, तपाईँको आवश्यकता नोकर भएर आउँछौँ, हामी निःशुल्क काम गर्न आएछौँ, हामी दयामाया गर्दैनौँ भन्न आएका हौँ। अहिले दयामाया गरेर नछोड्नुहोस्, मेरो कुरा यही हो, दयामाया गरेर नछोड्नु होला। गरिया पनि छैन, गरिने पनि छैन। जस्तै मैले एउटा तपाईँलाई छोटो उदाहरण भनौँ, आज हामीले अस्थायी प्रहरी पोस्ट हामीले चाहिँ पाती हाल्नको अलिकति माथि हाम्रो भवनमा सार्यौँ। त्यहाँ जाँदै गर्दा मैले त्यहाँ देखेँ प्रहरी पोस्टको भित्र बस्दै जाँदा सायद त्यो हिलाम्य भएको कोठा छ, त्यहाँ कसरी बस्छन्? मैले भने साथीहरू यहाँ नगरपालिकाले अहिले छुट्टै व्यवस्थापन गर्दैन, अब यहाँ कम्तीमा पनि पी फार्मको व्यवस्था गरेर ल मेरो आज सके आज गाडी नसके भोलि भयो भने मैले दिने भएँ, यो व्यवस्था गर्ने भएँ। त्यसै प्रकारले किनभने तपाईँ हामी सबैको सुरक्षाका निमित्त खटिएको प्रहरी चौकीका प्रहरीहरू बस्न सक्ने अवस्था छैन, अहिले आवश्यक जनशक्ति त्यहाँ थपिएको छ। मैले एउटा उदाहरण मात्रै दिएको। मैले मात्रै तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँका जनताहरू हामी नेताहरूलाई खबरदारी गरिराख्नुहोस्। हाम्रो आवश्यकता तपाईँहरू हाम्रा कुरा मिल्या नमिल्या कुरा कहाँनिर हो भने तपाईँहरूका माग असीमित छन्, बजेट सीमित छ, तपाईँ हाम्रा कुरा यही मिल्दैनन्। एउटा मान्छे जागिर खाने आउँछ, 500 मान्छेले जागिर निमित्त फारम भर्छन्, आन्दोलन गर्नेले 9 नम्बरकाले अलिक बढी गर्छन्, अस्ति 13 जना थिए, अब आन्दोलन नगर्ने भन्नु होला। आन्दोलन गर्ने मान्छेलाई पनि मैले चिनेको छु, गर्न उपयुक्त छैन जस्तो लाग्छ। जस्तै तपाईँहरूलाई छोटो उदाहरण भनौँ, हामीले नगर प्रहरी राख्न पाउने अधिकार छ, नगर प्रहरी राखेका छैनौँ। चौथो वर्ष भयो, बजेट पनि छुट्याइराखेका छौँ, किन राख्न सकेका छैनौँ? 5 जना नगरी प्रहरीको लागि विज्ञापन खोल्दै गर्दा हाम्रा सामान्यमा 5000ले के गर्छन्, फार्म भर्छन्। 5000ले फार्म भर्यो भने त्यहाँ पास हुने 5 जना मात्रै हुन्, 4995 जना फेल हुन्छन्। त्यही मध्येका पनि सकभर त तपाईँको 2500 काङ्ग्रेसमा प्रवेश गर्लान्, पार्टीले मेरो फेरि टाउको एका ठाउँबाट फुटाउला, बाँकी रहेकाले साँझ 895 जना जति जार खाएर मलाई गाली गर्छन्। त्यो मलाई सुरक्षा दिने भने नगर प्रहरीबाट सुरक्षा लिनुभन्दा नगर प्रहरी नराख्नु उपयुक्तै हो भनेर 4 वर्षसम्म राखेका छैनौँ। त्यही प्रकारले अस्तिको कृषिको परीक्षा गराउने बेला त्यही दुःख पीडा भोग्नु पर्यो। त्यसकारण अब नगरपालिकामा बजेट निर्माण गर्दाखेरि योजना दिने हुन्छ, जागिर दिन सकिँदैन। ठुलो पीडा छ, ठुलो दुःख छ। यो मेरो कार्यकालमा मेरा घर परिवारलाई, मेरा गाउँलाई म जागिर खुवाउन्न, मेरा घरलाई खुवाउन्न। म 9 वर्ष यातायातमा जागिर खुवाउँदाखेरि मैले यातायातमा अध्यक्ष हुँदाखेरि पनि उ गरेन, म 5 वर्ष हुँदाखेरि पनि मेरो परिवारले जागिर खाँदैन। म मेरो यो प्रतिबद्धता हो। तर पनि यहाँका मान्छेलाई समेट्न उ गर्न सकिँदो रहन्छ मात्रै। फेरि पनि अलि प्रसङ्ग बाहिर गएको हुनाले अप्ठ्यारो मान्नु होला। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, 9 नम्बर वडाका वडावासीहरू, म चाहन्छु यो वडामा जो जहाँ जे जस्तो भए पनि यो वडा विकट छ। यो वडाको विकट बस्तीमा हामीले छुट्याएको बजेट कार्यान्वयन हुँदै गर्दाखेरि त्यो पारदर्शी ढङ्गले कार्यान्वयन भयो कि भएन, जसका निमित्त जनताद्वारा जनप्रतिनिधि भनेर चलाइने कार्यक्रममा हामीले कति ठिक गरेका छौँ, कति बेठिक गरेका छौँ, तपाईँको मत जस्ताको तस्तै राख्नुहोला। नगर प्रमुखले के गरेको छ त्यो कुरा राख्नुहोला, राख्न पाउनुपर्छ। तपाईँले भन्नुहोला वडा अध्यक्षको अवस्था कस्तो छ त्यो भन्नुहोला, वडा सदस्यको अवस्था कस्तो छ त्यो भन्नुहोला, वडा सचिवको अवस्था कस्तो छ त्यो भन्नुहोला। त्यो कार्यक्रम तपाईँहरूका सामुन्नेमा आयो भने आफ्नो मत त्यो प्रकारले दर्ज गर्नुहोला र आगामी वर्ष बनाइने नीति तथा कार्यक्रम र बजेटमा पनि यहाँको अमूल्य सुझाव रहनेछ। त्यो अमूल्य सुझावबाट बनाइने बजेट बागचौक नगरपालिकाले नमुना नगरपालिका र समृद्ध नगरपालिका बनाउन त्यसले सहयोग गर्नेछ भन्ने आशा राख्दै फेरि पनि म भने शहीद स्मृति समाजले राखेको यो कार्यक्रममा आज उपस्थित हुनुहुने तपाईँ महान जनताहरूलाई, विशेष शहीद परिवार, घाइते परिवार, बेपत्ताजन तपाईँहरू सबैलाई फेरि सम्मान व्यक्त गर्दै र यहाँ उपस्थित हुनुपर्ने हुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रा आदरणीय नेतागणहरू, तपाईँहरूलाई फेरि पनि सम्मान व्यक्त गर्दै यो 26औं वार्षिक उत्सवको उपलक्ष्यमा सञ्चालित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
बिदाई गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।